Yeah.
नमस्ते, अन्यगास्यो। आज पनि मैले कोरियन भाषाको नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा हामीले एउटा कृयापद वा भर्बको बारेमा सिक्नेछौँ, जुन कन्फ्युजिङ हुन्छ। त्यो भर्ब कुन कुन ठाउँमा प्रयोग गर्न मिल्नेछ त्यो बारेमा सिक्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियो पुरै स्किप नगरिकन पुरै हेरिदिनु होला अन्तिमसम्म। त्यसले गर्दा तपाईँलाई नै फाइदा हुन्छ। बिचबिचमा नजानेको कुराहरू हुनसक्छ तपाईँले सुरुमा जाने पनि, त्यही भएर नछुटाइकन पुरै हेर्नुभयो भने तपाईँलाई नै फाइदा हुन्छ। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। आजको शीर्षक छ मक्ता। मक्ताको कुन कुन ठाउँमा प्रयोग गरिन्छ त्यो बारेमा सिक्नेछौँ। ओनुरुन मक्ता रानुन थोङ्सा रोल खोङबु हाल्के हो भनेको चाहिँ आज मक्ता नाम गरेको क्रियापदको वा भर्बको बारेमा पढ्नेछौँ भनेको। मक्ता एनुन जुरो से काजी तुसी इसयो भनेको चाहिँ मक्ताको चाहिँ प्राय युजुअल्ली, नर्मल्ली, प्रिन्सिपल्ली तीन किसिमको अर्थ हुन्छ। तुसी इसयो भनेको अर्थ हुन्छ। मक्ता भनेको चाहिँ मक्ता नुन, यहाँ मक्ताको यहाँ मिस्टेक भएछ लेखेको चाहिँ मक्ता माथिको जस्तो लेख्नु पनि तल्लो अर्कै लेखेको छु। मक्ता नुन उम्सिकुल फेसोके थुर्यो फोनेन भनेको चाहिँ मक्ता भनेको चाहिँ खानेकुरालाई पेटभित्र पठाउनु हो, खान भने खानलाई चाहिँ खानु भनिन्छ। एमुन यसको एक्जाम्पल हेरौँ। खुनुन अम्छङ नागे मानी मग्नुन्दा भनेको चाहिँ उसले घोडाले जस्तै खान्छ वा अम्छङ धेरै, अम्छङ भनेको धेरै, अत्याधिक खान्छ भन्न खोजेको। फापुल मक्ता भनेको भात खानु, याकुल मक्ता भनेको औषधि खानु, ख्वाजारुल मक्ता भनेको स्न्याक्स खानु, खाजा खानु। नाम्गिजी मालगो था मकरा भनेको चाहिँ नउपारी वा खेर नफाली सबै खा भन्न खोजेको। अर्को मक्ताको कुन ठाउँमा प्रयोग गरिन्छ त्यो हेरौँ। अत्तन माओमिना खामजङ्गुल खाजिन्तानुन तुस भनेको चाहिँ सोच बनाउनु वा निर्णय गर्नु, भावनालाई सोच गर्नु। माउ मकस्यो भनेको चाहिँ सोच बनाउनु, सोच बनाइसके भन्न खोजेको। थोखागे माउ मकयो भनेको चाहिँ कडा वा स्ट्रङ, दह्रो निर्णय गरिसके भन्न खोजेको, दह्रो सोच बनाइसके भन्न खोजेको। नानु नेल तनारागो माउ मकस्ता भनेको चाहिँ मैले भोलि छोडेर हिँड्ने निर्णय गरेँ वा मैले भोलि तनादा भन्नु चाहिँ छोड्नु, हिँड्नु, लिभ गर्नु भन्छ इङ्ग्लिसमा, LEAV leave. छुल्फा लादा भनेको जस्तै हो, पिसुथानमाल छुल्फा लादा हुन्छ। मैले भोलि छोडेर हिँड्ने निर्णय गरेँ। अर्को यसको एक्जाम्पल छ नानुन किसुक्सा ओम्गिरेगो माउ मक्को इत्ता भनेको चाहिँ मैले किसुक्सा भनेको चाहिँ होस्टेल, छात्रावास वा कम्पनीको आवास, डोर्मिटरी भनिन्छ इङ्ग्लिसमा। नानुन किसुक्सा ओम्गिरेगो माउ मक्को इत्ता भनेको चाहिँ मैले होस्टेल वा छात्रावास वा कम्पनीको आवास परिवर्तन गर्ने सोच बनाइराखेको छु भन्न खोजेको। नाओनुल छेदेरो माउ मकस भनेको चाहिँ मैले आज राम्रै सोच बनाएँ वा राम्ररी निर्णय गरेँ भन्न खोजेको। अर्को मक्ताको अर्को कुन ठाउँमा प्रयोग गरिन्छ त्यसको बारेमा हेरौँ। नाइरुल मक्ता वा नाइरुल थहादा भनेको चाहिँ उमेर खानु, उमेर बढ्नुलाई पनि, बढ्ने कन्डिसनमा पनि मक्ताको प्रयोग गरिन्छ। नाइरुल हानसाल थ मक्ता भनेको चाहिँ एक वर्ष अझै खाएँ वा एक वर्ष झन् बुढो भएँ भन्न खोजेको। नाइरुल मकुमेन नुनी हुर्यजिन्दा भनेको चाहिँ उमेर बढेसँगै आँखा धमिलो हुन्छ वा आँखाले धमिलो देख्छ भन्न खोजेको। नुल्दा नाइरुल मक्ता भनेको चाहिँ बुढो हुनु, उमेर खानु भन्न खोजेको। यही हो, तीन किसिमको प्रयोग हुन्छ मक्ताको। यो सामान्य हेर्दाखेरि सामान्य भए पनि यसले कन्फ्युजिङ हुने र ख्वान्गे इन्नुन कसको क्वेसनमा चाहिँ यसले आउन सक्ने भएकोले मैले यो भिडियो बनाएको छु। तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र केही बुझ्नु भएन वा केही जान्न खोज्नुभएछ भने कमेन्ट गरिदिनु होला। कमेन्टमा तपाईँको मैले प्रतिक्रिया जनाउनेछु। तब अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, बाई।